यो जुन अहिले जेएनजीहरूको आन्दोलन चलिरहेछ, हामी जस्तो युवाहरूको आन्दोलन चलिरहेछ नि, जुन देशको मुख्यतः भ्रष्टाचार, करप्सन हैन, यो अन्याय अत्याचार व्यतिथिहरू विरुद्ध अनि प्लस यो सामाजिक सञ्जाल बन्द गरेको विरुद्धमा हैन आन्दोलन चलेछ नि। यो ठिकै छ, राम्रो हो, चलाउनु पर्थ्यो, चल्नु पर्थ्यो, चलो, राम्रो भयो। अझै पनि हिंसात्मक हुनुपर्छ भन्ने चाहिँ मेरो सोचाइ हो। किनभने नि यो मेन चाहिँ नि कर्मचारीहरूलाई पनि अझै बाँकी चाहिँ छ क्या। यो देश बिगार्ने चाहिँ एउटा कर्मचारीहरू पनि है, ठुल्ठुलो हाकिम, खरदार, सरदार, सुब्बा के के भन्छ, अधिकृत, शाखा अधिकृत, सिडिओ, यो दुनियाँ दिवाना हुन्छ नि, यिनीहरू पनि हो क्या मेन चाहिँ यो देश बिगार्नुमा नेताहरू पछि हैन। र यसबाट चाहिँ एउटा यो आन्दोलनबाट चाहिँ एउटा कहानीको मलाई याद आउँछ क्या। त्यो के भने नि महाभारत कहानीको याद आउँछ क्या। यो महाभारत सत्य थियो थिएन म त्यो जान्दिनँ होइन, तर यो हेरियो, सानोमा हेरियो, अहिले ठुलो आएर भएर पनि हेरियो, मजाले बुझियो। यसबाट चाहिँ एउटा राम्रो सिक दिएको छ क्या, सिक एउटा होइन, सन्देश, सल्लाह होइन, एउटा सुझाव, एउटा राम्रो दिएको छ क्या मान्छेलाई, हौसला होइन, मोटिभ गराएको छ। त्यो के भने नि यो पाण्डवहरू चाहिँ जब शकुनीको चालमा फसेर होइन, शकुनीको आफ्नो मायावी पासाको चालमा फसेर जुवामा त्यो पासामा सबै आफ्नो दाउहरू हारेर, सबै श्री सम्पत्ति हारेर, सबै हस्तिनापुर त्यागेर जब उहाँ इन्द्रप्रस्थ जान्छ, एउटा भगवान् श्रीकृष्णसँग इन्द्रप्रस्थ बनाएको हुन्छ हस्तिनापुरदेखि अलगै यही धरतीमा होइन, त्यहाँ जान्छ। त्यहाँ गएको पछि त्यो इन्द्रप्रस्थको एउटा चर्चा चल्छ क्या। अनि त्यहाँनिर त्यसमा चाहिँ दुर्योधनलाई पनि त्यसमा आँखा लाग्छ क्या, कस्तो छ एउटा राम्रो छ भने कब्जा गरौँ भन्ने उसको मनस्थिति आउँछ होइन। अनि एक दिन कुनै कार्यक्रम कुनै काममा जान्छ त्यो इन्द्रप्रस्थ, बोलाउँछ पाण्डवहरूले त यो भाइ हो, जे भुल भयो भयो, भुल भएको चिजलाई किन सम्झिराख्नु भनेर भाइ भनेर बोलाउँछ। तर त्यहाँ पनि उसले त्यस्तै नराम्रो गर्नु खोज्छ, चाल चल्नु खोज्छ होइन, नराम्रो गर्नु खोज्छ। अनि त्यहाँबाट फर्किने बेलामा यसो गेटबाट एउटा कोठाबाट निस्किँदै गर्दाखेरि एउटा त्यहाँ अद्भुत ठाउँ हुन्छ, एउटा दिव्य ठाउँ हुन्छ। त्यो यसो हेर्दा चाहिँ जमिन तर पानी हुन्छ क्या त्यहाँ चाहिँ। अनि त्यहाँनिर जमिन जस्तो लागेर, भुइँ जस्तो लागेर ऊ चाहिँ टेक्नु खोज्छ, भरे त ऊ त पानीमा लड्छ क्या। अनि माथिबाट द्रौपदीले हेरिरहेको हुन्छ क्या। त्यो हेरेपछि हाँस्दै भन्छ क्या द्रौपदीले, अन्धेका पुत्र अन्धा भन्छ क्या। हो, यो एक शब्दले महाभारत गराएको थियो क्या, नाकि ताकि यो के भन्छ जुवामा हारेकोले पनि होइन क्या। अन्धेका पुत्र अन्धा जब भन्छ नि तब चाहिँ महाभारत भएको थियो क्या। किनभने दुर्योधनलाई अति रिस उठ्यो, अनि यसको बदलामा लिन्छु भन्ने एउटा ऊ भएको थियो क्या दुर्योधनलाई होइन, अनि लिन्छु भन्ने भएको थियो। अनि त्यो भएर चाहिँ महाभारत भएको। अनि त्यसपछि महाभारत हुन्छ, महाभारत भएपछि कौरवहरूको हार हुन्छ होइन, कौरवहरूको सबै सकिन्छ, यो तहस नहसै हुन्छ, पाण्डवहरूले जित्छ, पाण्डवहरूमा चाहिँ एउटा क्षति हुन्छ, अभिमन्यु मर्छ। त्यस्तै ठ्याक्कै यही कहानी जस्तो अहिले क्या, यो खड्गप्रसाद ओली कुमाई बाहुनको उमा होइन, उसले गर्दाखेरि, दम्बले गर्दा, उसको तानाशाह, उसको क्रूरताले गर्दाखेरि आज यस्तो भएको क्या। खास चाहिँ यो जनताले भ्रष्टाचार गरेको पनि सहिरहेको थियो क्या, फ्याट्ट आएर सामाजिक सञ्जाल बन्द गरिदियो। अनि धेरै मान्छे छ यो फेसबुकमा कमाइ गरिखाने, युट्युबमा कमाइ गरिखाने हरेक छ, अनलाइन बिजनेस गरिखाने हरेक छ, भ्लगरहरू छ। म पनि एउटा सानोतिनो भ्लगरै हो भनौँ न, अब त्यस्तो छ। फ्याट्ट बन्द गरिदियो अनि मान्छेलाई रिस उठ्दैन। अनि लाखौँ नेपालीहरू चाहिँ विदेशमा छ, यता फ्यामिली छ, उता छोरा छोरीहरू बुहारीहरू छ, उनीहरूलाई चाहिँ बोल्नु ओर्नुमा पनि उ गरिदियो क्या, डिस्कनेक्ट गरिदियो क्या। अनि रिस उठ्दैन मान्छेलाई। यो चाहिँ केपीको दम्बले गर्दाखेरि हो क्या। जसरी दुर्योधनको दम्बले गर्दाखेरि हस्तिनापुरमा महाभारत भएको थियो, त्यस्तै नै आज केपीको दम्बले गर्दाखेरि आज यो आन्दोलन भएको हो क्या। आज यिनीहरू बिल्लीबाठ हुन पुगेको। र एउटा पुत्र मोह हुन्छ जुन धृतराष्ट्र, यो जुन दुर्योधनको बाउ होइन, कौरवको बाउ, उसले आफ्नो छोरालाई चाहिँ जे गरे पनि सही राख्ने, मेरो छोरा हो भन्ने, छोराप्रति कुनै उ नगर्ने, शोषणै गरे पनि नराम्रै गरे पनि राम्रो गर्दा त अब नबोल्ने नै भयो होइन, अनि नबोल्ने। ठ्याक्कै त्यस्तै नेताहरूको छोराछोरीले चाहिँ जे गर्दा पनि हुने, शोषण गर्दा पनि हुने, होइन, यो बलात्कार गर्दा पनि हुने, डन त्यो गुन्डागिरी गर्दा पनि हुने, विदेशतिर गएर दुनियाँ मोज मस्ती रहिलो गर्दा पनि हुने, सम्पत्ति ब्ल्याक मनीले उ गरेर अर्जाएर हरेक गर्ने हुने, त्यस्तै ठ्याक्कै त्यो याद आयो क्या मलाई चाहिँ। अनि लास्टमा सत्यको जित अनि असत्यको हार भएको थियो क्या। आज पनि त्यस्तै केपी, काङ्ग्रेस, एमाले जति पनि छ, माओवादी, सबै यिनीहरू असत्यको पक्षमा थियो क्या, अन्याय अत्याचारको पक्षमा थियो। यिनीहरूको आज हार भयो। आज यो हामी जस्तो युवाहरूको जित भएको छ। अझै बाँकी छ, अझै के के हुनु त बाँकी नै छ। यो त एउटा सुरुवात मात्र हो। खड्ग प्रसाद ओलीले देखेको एउटा यो टिजर मात्र हो क्या, झलक मात्र हो। मलाई चाहिँ ठ्याक्कै महाभारतको याद आयो क्या, आजको भइरहेको जुन हिंसात्मक घटनाले यसो मनमा लागेको कुराहरू गरेको क्या होइन। तपाईँहरूलाई कस्तो लाग्दैछ यसो कमेन्टमा प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।